नमस्कार युट्युबका साथीहरू, आज म पुनः एकपटक फेरि आफ्नो केही विचारहरू राख्ने सिलसिलामा पुनः युट्युबको मेरो च्यानलमा जोडिएको छु। सबैलाई गुड इभिनिङ भन्न चाहन्छु। आज थोरै केही आफ्ना विचारहरू नेपालको क्रिकेट खेल र यसले पाएको पछिल्लो सफलता, आरोह अवरोहहरू र तपाईँ र म जस्ता आम नेपाली जनताहरू, क्रिकेट प्रेमीहरूको भावना, जो इमोसन जो छ त्योसँग जोडिएर केही कुराहरू राख्ने जमर्को गरिरहेको छु। आशा छ सबैले ध्यान दिएर सुन्नुहोला र प्रतिक्रिया जनाउनुहोला। खेल मानव जीवनको एउटा सिङ्गो समाजको, राष्ट्रको एउटा गहना हो। खेलबाट नै एउटा व्यक्तिको, एउटा समाजको, एउटा क्षेत्रको, एउटा सिङ्गो राष्ट्रको त्यसको पहिचान हुन्छ, नाम रहन्छ, मान प्रतिष्ठा इज्जत बढ्छ। खेल मार्फत नै एउटा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पनि चिन्न सक्छ, यसले समृद्धि विकास पनि हासिल गर्न सक्छ। र स्वस्थ व्यक्ति भयो भने स्वस्थ समाजको निर्माण हुन्छ, राष्ट्र स्वस्थ हुन्छ। यद्यपि हामी नेपालको खेलकुदमा धेरै खालका समस्याहरू विद्यमान छन्। अन्तर्राष्ट्रिय मानक मापदण्ड, अन्तर्राष्ट्रिय स्तर अनुसारका जुन उनी खेलाडीहरूले जुन खालको सेवा सुविधा प्राप्त गरेका हुन्छन्, जुन खालका संरचनाहरू हुन्छन्, जुन खालको ट्रेनिङ हुन्छ, त्यो तरिकाको वातावरण नभए पनि, त्यो खालको सेवा सुविधा नभए पनि, त्यो खालका हाम्रा संरचनाहरू, इन्फ्रास्ट्रक्चरहरू नभए पनि जुन खालको परिस्थिति छ, जुन खालको उनीहरूले सेवा सुविधाहरू पाइरहेका छन्, जुन खालका स्रोत साधनहरू छन्, ती सीमित स्रोत साधनहरूबाट, सीमित सेवा सुविधाबाट उनीहरूले राष्ट्र चिनाउने काम, देशको एउटा मान गर्व बढाउने कामहरू गरिरहेछन्। यसै सिलसिलामा मुख्य गरी अहिलेका दुईटा खेलहरू, मूलधारका दुईटा खेलहरू फुटबल र क्रिकेट, दुईटा खेलहरूको बढी नै चर्चा हुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि बढी चर्चा बटुलेका, बढी आकर्षणका केन्द्रहरू दुईटा खेल नै हुन्, क्रिकेट र फुटबल। र फुटबल त अझ यसको चाहिँ विस्तारका हिसाबले, चर्चाका हिसाबले, यसको चाहिँ परिधिका हिसाबले, यसको पपुलारिटीको हिसाबले क्रिकेटभन्दा पनि फुटबल बढी छ। हाम्रो नेपालको सन्दर्भमा अहिले पछिल्लो चरणको महिला फुटबल र क्रिकेट, अब विशेष त मैले क्रिकेटको सन्दर्भमा केही कुरा राख्न खोजेको हो। मलाई याद छ, म इन्डिया हुँदाखेरि, इन्डिया साउथ इन्डियातिर भनौँ, विशेष गरी तामिलनाडुमा हुँदाखेरि पहिलोपटक एउटा ब्ल्याक एन्ड व्हाइट टिभीबाट विश्वकप क्रिकेट हेरेको थिएँ। त्यतिखेर क्रिकेटको बारेमा सामान्य ज्ञान, सामान्य जानकारी पनि थिएन मलाई। के हो, कस्तो हो क्रिकेट, यो कसरी खेल्छ, यसमा के छन् नियमहरू, के छन् भन्ने कुरो केही पनि थाहा थिएन। पछि महेन्द्र पढ्ने सिलसिलामा नजिकको सिमाना जोडिएको जिल्ला भएको नाताले यहाँ हाम्रो पहाडका, हाम्रो यो बझाङ जिल्ला लगायतका अरू जिल्ला, पहाडी जिल्लाभन्दा तराईका जिल्लाहरूमा क्रिकेटको बढी उतिखेर खेल्ने गरिन्थ्यो क्रिकेट। त्यहाँ जन्म भइसकेको थियो क्रिकेटको, त्यसको प्रभाव परिसकेको थियो। त्यो सिलसिलामा हामी गाउँमा पनि अलिअलि क्रिकेट सामान्यतया यसो टाइम पास गर्ने तरिकाले, मनोरञ्जनको हिसाबले कहिलेकाहीँ सामान्य हिसाबले खेल्ने गर्थ्यौँ। रमाइलो हुन्थ्यो, मजा आउँथ्यो। त्यसै गरेर अब पहिले पहिले म्याचहरू हुँदा विभिन्न खालका क्षेत्रीय टुर्नामेन्टहरू, एसिया कप, त्यसै गरेर अस्ट्रेलियाका टुरहरू, साउथ अफ्रिका टुरहरू, वेस्ट इन्डिजका टुरहरू, यस्ता खालका म्याचहरू, जुनसुकै खालका म्याचहरू हुँदाखेरि निकै चाख लगाएर हेरिन्थ्यो। विश्वकप त पछि भइहाल्यो, विश्वकपको त आफ्नै छुट्टै छ। तैपनि त्यसमा चाहिँ बढीजसो अब इन्डियाका खेलाडीहरूलाई नै हेरेर हामी चित्त बुझाउँथ्यौँ, उनीहरूको प्रशंसा गर्थ्यौँ, हुटिङ गर्थ्यौँ, जित्दै हुन्थ्यो भन्ने लाग्थ्यो। तर पछिल्लो पिरियडमा धेरै भएको छैन, मैले नेपाल क्रिकेटलाई फलो गर्न थालेको, हेर्न थालेको, मन पराउन थालेको र यस क्रिकेटसँग चाहिँ गहिरो एउटा भावनात्मक सम्बन्ध जोडिएको धेरै भएको छैन। विगत 2-3 वर्ष जति भयो होला जस्तो लाग्छ सामान्यतया। र पछिल्लो यसमा जसरी उसले यो T20 को क्वालिफाई गर्यो, एसिया कपको लागि क्वालिफाई गर्यो, पहिलोपटक पाकिस्तानमै गएर त्यहाँको वान डे टिम ए लेभलको टिमसँग जुन खालको उसले प्रदर्शन गर्यो, फेरि इन्डियामा आएर झनै राम्रो प्रदर्शन, इन्डिया भारतका नामी खेलाडीहरू, चर्चित खेलाडीहरू, कप्तान रोहित, त्यसपछि रोहित शर्मा, विराट कोहली लगायतका एकदम दिग्गज खेलाडीहरूसँग जुन खालको उसले आफ्नो प्रदर्शन गर्यो, एकदमै तारिफ योग्य थियो। र हामी तमाम नेपाली क्रिकेट प्रेमी दाजुभाइहरूले त्यसलाई हामीले सराहना पनि गऱ्यौँ, प्रशंसा गऱ्यौँ, खुसी व्यक्त गऱ्यौँ, रमायौँ। र त्यस पश्चात चाहिँ तुरुन्तै अमेरिका र वेस्ट इन्डिजमा जुन T20 विश्वकपको आयोजना भयो र नेपालले पनि क्वालिफाई गरेर खेल्न गयो। दुर्भाग्यवश सन्दीप लामिछानेले अमेरिकाको भिसाको कारणले गर्दा त्यहाँ खेल्न उसले अनुमति पाएन, उसले आफ्नो त्यहाँ अपर्च्युनिटी गुम्यो र वेस्ट इन्डिजमा त खेल्न पायो सन्दीप लामिछानेले पछि। र पछिल्ला युरोकपमा जुन म्याचहरू भए ती म्याचहरूमा नेपालले गरेको प्रदर्शन र सबभन्दा सबभन्दा बिर्सनै नसकिने, अविस्मरणीय, अप्रत्याशित, अनपेक्षित, सम्झना लायक, रोमाञ्चक, धड्कन तेज गर्ने, बढाउने भनौँ न, त्यो म्याच चाहिँ साउथ अफ्रिका र नेपालको म्याच थियो। म यस्तै दुर्गाथली जाँदै थिएँ, म्याच थियो। एकजना सरलाई मैले बाइकमा राखेर हिँडिरहेको थिएँ, तर मैले त्यहाँको अडियो, त्यहाँको म्याचको जो टेलिकास्ट भइरहेको हुन्छ जुन, त्यसको अडियो सुनेर नै बाटोभरि मैले इयरफोन लगाएर, हेडफोन लगाएर सुनेर आउँथेँ। र भाँडेनेर झरेर नास्ता खाँदै अब एकछिन यो त्यसको अन्तिम ओभरहरू त हेर्नु पर्यो। नेपाल जित्नेमा एकदम ढुक्क थिएँ, राम्रो गरिरहेको थियो, अब एक दुईवटा मात्रै खेलाडीहरू आउट थिए। तर त्यो म्याच यति अविस्मरणीय भइदियो, यति रोमाञ्चक भइदियो, लास्ट अन्तिम आवरमा एक रनले हार्ने अवस्था आयो, हारियो पनि। र त्यो हार्दाखेरि चाहिँ यति मन टुट्यो, यति दिल टुट्यो, यति निराश भइयो। साँच्चै यो खेलमा कति ठुलो भावनाहरू जोडिएको हुँदो रहेछ, कति यसमा हाम्रा संवेगहरू यसमा जोडिएका हुँदो रहेछन्। मान्छेको खुसीको, हर्षको, दुःख र पीडाको सँगै दुइटैको एउटा माध्यम खेल हो जस्तो लाग्छ। हार्दाखेरिको जुन नैराश्यता, जित्दाखेरिको जुन उत्साह, यस्ता तमाम इमोसनहरू यसमा जोडिएका हुन्छन्। तैपनि जुन खालको उसले नेपालले प्रदर्शन गरेको थियो, जुन साहस देखाएको थियो, जुन एक खालको सिप कला देखाएको थियो, त्यत्रो वान डे टिमहरूसँग, त्यता दिग्गज खेलाडी, अनुभवी खेलाडीहरू, त्यस्तो अन्तर्राष्ट्रिय म्याचहरू खेलेका, एक्सपोजर बढी पाएका, त्यस्ता खेलाडीसँग हाम्रो यो सामान्य एउटा ग्रासरुट लेभलबाट माथि उठेर एकैपटक वेल इक्विप्ड खेलाडीहरू भनौँ, त्यस्ता सुसज्जित खेलाडीहरू, त्यस्ता नामी अनुभवी खेलाडीहरूसँग त्यस्तो खालको प्रदर्शन गर्नु त्यो हार होइन, जित हो जस्तो लाग्छ। हाम्रो जित थियो। अहिले फेरि यही सिलसिलामा फेरि एकपटक पुनः सानो मैले फुटबलको प्रसङ्गलाई पनि जोड्न चाहन्छु। फुटबल पनि अस्तिको जो महिला फुटबलले पुनः एक खालको जुन खालको हामीलाई उत्साह, हौसला, जुन खालको एउटा खुसी दिएको थियो त्यसलाई पनि बिर्सन सकिँदैन। यद्यपि त्यहाँको अहिले कप्तानले एन्जिलाले मान्छे सुखमा मात्रै त्यसले वाह वाह गर्दो रहेछन्, प्रशंसा गर्दा रहेछन्, दुःखमा कसैले साथ दिँदो रहेछन्। हामीले फाइनल हारिसकेपछि काठमाडौँका मेयर बालेन बाहेक कसैले पनि हामीलाई भेट्न आएनन्, कसैले पनि हामीलाई सकारात्मक सल्लाह सुझाव दिएनन्, हौसला दिएनन् भन्ने खालको हिजो अस्तिको एउटा सानो युट्युबमा उहाँले एउटा अन्तर्वार्तामा भनेको एउटा अंश हो। त्यसले पनि पक्कै हाम्रो यो मनोविज्ञान, हाम्रो एउटा नीति, हाम्रो प्राथमिकता, हाम्रा सोच चिन्तनहरू, यसले धेरै कुराहरू समग्र व्यवस्थापन, समग्र हाम्रो छवि, हाम्रा हरेक कुराहरू यसमा जोडिन्छ। हाम्रो राज्य, सरकार, तमाम कुराहरू जोडिन्छन् यसमा। दुःख लाग्छ त्यो उसले भन्दाखेरि, नेपाली कप्तानले त्यस्तो कुराहरू हामीले सपोर्ट पाएनौँ हार्दाखेरि फाइनलमा भन्दाखेरि, साह्रै त्यो कुराले मलाई मन छोयो। र अहिले एनपिएलको तयारी भइरहेछ, इन्डियाको आइपिएल जस्तै नेपाल प्रिमियर लिग 8वटा टिमहरू छन्। हाम्रो यहाँ सुदूरपश्चिमको यसबाट सुदूरपश्चिम रोयल्स, सायद मैले बिर्सेँ क्या, सुदूरपश्चिम रोयल्स भन्ने छ। अब यो थोरै छ, अब आज कति 14 गते भइसक्यो, 2 दिन मात्रै बाँकी छ। यसको पनि हेर्न छुट्टै मजा आउँछ होला पक्कै पनि। यो पनि एक खालको जमर्को हो, एक खालको सुरुवात हो। यसले पक्कै पनि खेल प्रेमीहरूलाई, क्रिकेट प्रेमीहरूलाई यसले थप उत्साह थप्छ, यसले हौसला बढाउँछ। पक्कै पनि यो खेलप्रतिको आकर्षण बढ्छ, नयाँ खेलाडीहरू जन्मिन सक्छन्, यसले भविष्यको के एउटा क्रिकेटको राम्रो जग बसाल्न सक्छ, राम्रा खेलाडीहरू उत्पादन हुन सक्छन्, जसले राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि नाम कमाउन सक्छन्। र यो आवश्यक पर्छ पनि। यसमा थुप्रै विदेशी खेलाडीहरू पनि एकदम प्रशस्त मनग्गे रकम खर्च गरेर विदेशी खेलाडीहरू पनि भित्ताएको कुरोहरू छ। र उहाँहरूको यो सम्मिश्रण, नेपाली खेलाडीहरू बाहिरका खेलाडीहरूको सम्मिश्रणबाट जुन खालको अब खेलहरू आयोजना हुनेछ, खेलहरू देखिनेछ, त्यो अत्यन्त रमाइलो हुनेछ, अत्यन्त रोमाञ्चक हुनेछ जस्तो लाग्छ। आशा गरौँ नेपालको क्रिकेट राम्रो तरिकाले अगाडि बढोस्, यसले आफ्नो लक्ष्य उद्देश्यहरू प्राप्त गरोस्, राम्रो तरिकाले हाम्रो एसियाका अरू भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान पछिल्लो चरणमा जुन उदय एउटा अफगानिस्तानको भएको छ, जुन प्रगति गरेको छ उसले, त्यो सरह वान डे टिम एउटा बलियो टिम होस् र हामीले अझै गर्व गर्न पाऊँ र एनपिएल पनि एकदम सफल होस्, राम्रो तरिकाले यसले आफ्नो छापहरू छोडोस् र आउँदा दिनहरू पनि अझै व्यवस्थित होस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै मेरो विचारहरू म यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।